हुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरलाई धन्यवाद, प्रशंसा र महिमा भएको होस्। यो समय अनि यो अवसर उहाँले हामीलाई दिनुभएको छ र हामी यहाँ यसरी परमेश्वरको भवनमा भेला हुन पाएका छौँ र एकसाथ उहाँलाई स्तुति आराधनामा अनि आजको सेवामा, आजको सङ्गतिमा हामीले उहाँलाई उचाल्ने र महिमा दिने मौका पाएका छौँ। आमेन। हामी त्यसको योग्य होइन, तर उहाँको अनुग्रहको कारणले गर्दा हामीलाई उहाँले छान्नुभयो यसको निम्ति, जसको कारणले गर्दाखेरि आज तपाईँ र हामी यहाँ छौँ। परमेश्वरलाई धन्यवाद। अनि यो समय दिनुभएकोमा हाम्रो आदरणीय पास्टर बुवालाई पनि म धन्यवाद दिन चाहन्छु र सँगसँगै हाम्रो सञ्चालिका दिदी शोभालाई पनि म धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ यहाँहरू सबैजना वचनको निम्ति निश्चित हुनुहुन्छ, भोकाउनु भएको छ। आमेन। म वचनमा जाँदैछु। र आजको वचनको शीर्षक छ परमप्रभु न्यायी हुनुहुन्छ। आमेन। आजको वचनको शीर्षक हो परमप्रभु न्यायी हुनुहुन्छ। अनि न्यायी र न्याय र जजमेन्टको कुरा गर्दै गर्दाखेरि मृत्युपछिको कुराहरू, प्रभुको दिनका कुराहरू आइरहेको हुन्छ, तर म त्यतातिर जाँदिनँ। अनि आजको सन्दर्भ र आजको वचन विशेष चाहिँ यो दोस्रो इतिहास 12 अध्यायबाट छ र आज हामी खास गरी दोस्रो इतिहास 12 को 1 देखि 13 सम्मबाट र यसको निम्ति चाहिने सहयोगी भर्सहरूसँगै, परमेश्वरको वचनहरूसँगै अनि ती सन्दर्भबाट आजको वचन हुनेछ। अनि तपाईँहरूले सही सुन्नुभएको छ, आजको वचनको शीर्षक हो परमप्रभु न्यायी हुनुहुन्छ। आमेन। तपाईँलाई शङ्का छ? कसैलाई शङ्का छ परमप्रभु न्यायी हुनुहुन्छ भन्ने कुरामा? छैन। परमप्रभु न्यायी हुनुहुन्छ। यहाँको सन्दर्भको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले 12 अध्यायमा तपाईँहरू जान सक्नुहुन्छ। यसको शीर्षकमा चाहिँ यहुदामाथि शीशकको आक्रमण भनेर लेखिएको छ। अनि यहाँनिर चाहिँ 1 र 2 यो कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ त्यहाँनिर चाहिँ के छ भने राजा रहबामले चाहिँ परमेश्वरलाई धोका दिएको, विश्वासघात गरेको कुरा उद्धृत गरिएको छ। धोका दिइसके पछाडि अथवा परमेश्वरलाई विश्वासघात गरिसके पछाडि परमेश्वरले उनीहरूको जीवनमा, उनीहरूको राष्ट्रमा चाहिँ आक्रमणको एउटा वातावरण बनाउनु भएको यहाँनिर एउटा विषयवस्तु छ। तर फेरि त्यो कुरा थाहा पाइसकिसके पछाडि जब राजा रहबाममा परमेश्वरको जनबाट अगमवक्ताद्वारा चाहिँ तिमीले चाहिँ पाप गरेको कारण चाहिँ, यस्तो गरेको कारण चाहिँ परमेश्वरले यो कुरा हुन दिँदै हुनुहुन्छ अर्थात् सजाय दिन लागिरहनु भएको छ भन्ने कुरा थाहा पाइसकिसके पछाडि उहाँ चाहिँ फेरि पनि नम्र तुल्याएर अनि त्यहाँका मानिसहरू, यहुदाका मानिसहरू, त्यहाँका लिडरहरूले चाहिँ परमप्रभु चाहिँ न्यायी हुनुहुन्छ भनेर चाहिँ यहाँनिर भनिएको कुरा छ। र त्यो परमेश्वरले चाहिँ विश्वासघात गरेको कारणले गर्दाखेरि चाहिँ यहुदालाई, रहबामलाई, तिनीहरूलाई नष्ट गर्न लागिरहनु भएको अवस्था हुन्छ। तर जब परमेश्वरमा नम्र भएर राजा रहबाम र उहाँका मानिसहरू जानुहुन्छ, त्यस पछाडि परमेश्वरले यो कुरालाई उहाँको नम्रता, आफूले नम्र तुल्याएको कारणले गर्दाखेरि म यसलाई चाहिँ नाश चाहिँ गर्ने छैन, यसलाई उम्किने ठाउँ चाहिँ दिन्छु भनेर यहाँनिर भन्नुभएको छ। 67मा हेर्ने भने यो सन्दर्भ छ। यहाँ हामीले एकमा हेऱ्यौँ भने एकमा के लेखेको छ भन्दाखेरि रहबामको राज्य स्थिर भएर तिनी शक्तिशाली भएपछि तिनले परमप्रभुको व्यवस्था त्यागे, तिनी र तिनीसँग जम्मै इजरायलले। त्यो परमप्रभुको व्यवस्था त्याग्ने चाहिँ राजा रहबाम र इजरायलीहरू, जम्मै इजरायलीहरू। अनि रहबामको शासनकालको 5 वर्षमा परमप्रभुको विरुद्धमा तिनीहरू विश्वासघाती भएकाले गर्दा मिश्र देशका राजा शीशकले 1200 रथ र 60,000 घोडचडी लिएर यरूशलेममाथि आक्रमण गरे। अनि शीशकको साथ मिश्र देशबाट आएका असंख्य लिबियाली र सुकिया र कुशीहरू पछि लागेका थिए। यहुदाका सुरक्षित सहरहरू जित्दै तिनी यरूशलेममा आइपुगे। आमेन।
यहाँनिर हामीले देख्यौँ राजा रहबाम चाहिँ जब राजा भए, राजा सोलोमन पछि उहाँ राजा हुनुभएको थियो। रहबाम राजा सोलोमनका छोरा, सोलोमनको मृत्यु पश्चात उहाँ राजा हुनुभएको थियो। अनि राजा भइसकेपछि सबै कुराहरू ठिकठाक भइसकिसके पछाडि सहर यरूशलेम अर्थात् यहुदा सुरक्षित गर्नु भइसकिसके पछाडि यहाँ 11 अध्यायमा दिएको छ। अनि उहाँले चाहिँ यो 7, 6, 7, 8, 9 यहाँनिर हेर्ने भने चाहिँ 15वटा सहरहरूलाई चाहिँ उहाँले सुरक्षित गरेको, गढहरूलाई चाहिँ सुरक्षित बनाएको कुराहरू त्यहाँनिर छ, पालहरू राखेको, पालहरू राखेको कुराहरू छ। म धेरै कोट्याउँदिनँ। जब उहाँलाई लाग्छ सबै कुरा ठिक भयो, सबै कुरा असल छ, मेरो देश, मेरो राष्ट्र र मेरो जनता सुरक्षित छन्, अब केही कुराको टेन्सन छैन, सिमानाहरू लगाइएको छ, स्पेसल सहरहरूलाई सुरक्षित गरिएको छ, सबै कुरा ठिकठाक छ। यस पछाडि राजा रहबामले चाहिँ अनि उहाँलाई विश्वासघात गरेको कुरा यहाँनिर छ। मानिसको जीवनमा यस्तै खालको कुराहरू उत्पन्न हुन्छ। आज धेरै मानिसहरूको जीवनमा, तपाईँ हाम्रो जीवनमा यस्ता खालका विचारहरू बेला बेला आइरहेका हुन्छन्। हामी संसारमा निहालेर हेऱ्यौँ भने हामीमै छ भन्न खोजेको चाहिँ होइन, हामीसँग छैन, हामी यसरी विश्वास गर्छौँ। आमेन। हामीसँग हामी पूर्ण रूपमा सम्पन्न भए पनि, हामीले संसारै जिते, संसार हाम्रो पकेटभित्र भए पनि हामी परमेश्वर बिना अर्थात् येशू बिना हामी अधुरो हुन्छौँ, हामी असुरक्षित हुन्छौँ। आमेन। यो कुरा हामी बुझ्छौँ र बुझ्नुपर्छ र बुझेका छौँ भन्ने कुरामा म विश्वस्त छु। हालेलुया। तर हामीले संसारमा हेऱ्यौँ भने कतिजना मानिसहरूको एउटा यस्तो स्थिति हुन्छ, दुःख कष्ट हुन्छ, जीवन एउटा लेभलमा हुन्छ र समय सँगसँगै विकास हुन्छ र त्यो अवसरहरू उनीहरूको जीवनमा प्राप्त हुन्छ र उनीहरू त्यो लेभलबाट त्यो लेभलमा पुग्छन् जब, अनि उनीहरूको जीवनमा नाम दाम, इज्जत, मान, पैसा सबै कुराहरू हुन्छ। सबै कुरा भइसकिसके पछाडि उनीहरूले बिर्सिन्छन् कि मलाई परमप्रभुको खाँचो छ। उनीहरूले बिर्सिन्छन् कि मलाई आफन्तको खाँचो छ। उनीहरूले बिर्सिन्छन् कि मलाई दाजुभाइको खाँचो छ, दिदीबहिनीको खाँचो छ, परिवारको खाँचो छ, आफन्तहरूको, छरछिमेकको खाँचो छ। यो कुराहरू बिर्सिन्छन्। उनीहरूले त सम्झिन थाल्छन् सायद म नै गड हो, मैले जे भने पनि चल्छ, मलाई कोही पनि चाहिँदैन, तर सबैलाई म चाहिन्छु, मेरो अनुग्रह सबैलाई चाहिन्छ, तर मलाई कोही चाहिँदैन, मसँग सबै कुरा छ। यस्तो खालको स्वभावहरू मान्छेमा हुन्छ। सायद यो कुरा पनि त्यसमा भयो। मैले चुस्स चुस्स आजभोलिको सन्दर्भलाई जोड्दै ल्याएँ भने राम्रो हुन्छ होला, तपाईँले बुझि त सक्नुभएको छ। युवा युवतीमा प्रेम हुन्छ। बच्चा बच्ची सानै उमेरदेखि कलेजमा अथवा गाउँमा, वल्लो गाउँ पल्लो गाउँ अथवा छरछिमेकीको बिचमा लभ पर्छ, माया ममता हुन्छ, बिस्तारै विकास हुँदै जान्छन्, माया झन् प्रगाढ हुन्छ, एकअर्का बिना बाँच्न नसक्नेहरू हुन्छ। समयसँगै एकजना युवक अथवा युवती परिवर्तन भएर जान्छ, देश जान्छ, विदेश जान्छ, प्रशस्त पैसा कमाउँछ अनि त्यहाँको वातावरणसँग ऊ भिज्न थाल्छ, कतै टाढिन थाल्छ। त्यस पछाडि उसले त्यो प्रेमलाई बिर्सिँदै जान थाल्छ। हिजो आवश्यक पर्ने प्रेम, हिजो आवश्यक गर्ने मान्छेको वास्ता उसले बिर्सिँदै जान्छ। त्यसको ठाउँमा अर्कै व्यक्तिहरू आउँदै जान्छ। अनि भोलि विदेश गयो, मैले सन्दर्भ जोडेको मात्रै, फर्केर आउँदाखेरि अब मलाई भेट्न आउँछ होला भन्दै गर्दाखेरि विदेशबाट उनीहरूको जीवनमा चाहिँ उनीहरू फर्केर आउँदैनन्। यस्तो उदाहरणहरू धेरै छन्। एउटा सन्दर्भ छिस्स ल्याएको मात्रै मैले। हाम्रो एकजना भाइ हुनुहुन्थ्यो है, अनि उहाँको पनि प्रेम थियो। गेम खेल्न जाँदै गर्दाखेरि गाडीभित्र कुराहरू चल्थ्यो। विदेश जानलाई गर्लफ्रेन्डले बोलाएको छ भन्दै गर्नुहुन्थ्यो, तयारी गर्दै हुनुहुन्थ्यो, जान सक्नु भएन, के के कुराले अल्झ्यो। पछाडि उहाँ डिस्क्वालिफाइड हुनुभयो। उहाँलाई उहाँको गर्लफ्रेन्डले आफ्नो जीवनबाट किक आउट हानिदिनु भयो, त्यो प्रेमलाई बिर्सिनु भयो। जब आफू एउटा सम्पूर्ण हुन्छ, एउटा त्यो ठाउँमा त्यो लेभलमा पुग्छ। अब यो चाहिँ एउटा उदाहरण मात्रै, एउटा युवतीले मात्रै होइन, एउटा युवा प्रेमीले पनि धेरैचोटि चाहिँ यो प्रकारको कुराहरू गरेको उदाहरणहरू समाजमा पाइन्छ। अनि सायद यही कुरा रहबाममा पनि भयो, सबै कुरा भयो। हिजो परमेश्वरको आराधना गर्दै आएको, अब परमेश्वर नचाहिने भयो, उहाँको व्यवस्था नचाहिने भयो, उहाँको अनुग्रह नचाहिने भयो। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ अब उसलाई चाहिँ सिसकको राजा, मिश्रको राजा सिसक चाहिँ उनीहरूलाई उनीहरूको देशमा आक्रमण गर्नलाई पठाएको कुरा यहाँनिर हामी पाउँछौँ। पाँचौँ वर्षमा उनीहरूसँगै लिबियाली सेनाहरू, सुतिया र कुशीका मानिसहरू सिसकको राजाको साथमा आएका थिए। अनि उनीहरू चाहिँ तिनीहरूलाई आक्रमण गर्न आएको कुराहरू देखिन्छ। जब मानिसहरूले परमेश्वर आफू सबै कुरा सम्पूर्ण भयो भन्ठान्छ र परमेश्वरलाई भुल्न थाल्छ, परमेश्वरको व्यवस्थालाई, परमेश्वरको प्रेमलाई र परमेश्वरको अनुग्रहलाई भुल्न थाल्छ, तब मानिसहरूको जीवनमा समस्याहरू देखा पर्न थाल्छन्। धेरैचोटि चाहिँ मानिसहरूको बुझाइ कस्तो छ भने चाहिँ म परमेश्वरमा भएको कारणले गर्दाखेरि यो कुरा हुन सकेन, त्यो कुरा हुन सकेन, यो कुरा मलाई बाधा भयो, त्यो कुरा मलाई बाधा भयो भनेर धेरैचोटि मान्छेले सोच्ने गर्छन्। कहिलेकाहीँ तपाईँ र म पनि सोच्छौँ होला, मेरो मनमा पनि कहिलेकाहीँ आउँथ्यो, कहिलेकाहीँ आउँछ, अहिले त आउँछ भन्नु मिल्दैन, आउँदैन, होइन, सत्य कुरा आउँदैन, तर कतिचोटि चाहिँ आउँथ्यो। कहिले प्रश्न चाहिँ उठ्छ, तर येशूको नाउँमा त्यो सही हुँदैन, मन बहकिन्छ बेला बेला, तर हामीले त्यता जानु हुँदै हुँदैन। परमेश्वर हाम्रो बाधक कहिले पनि हुनुहुन्न। परमेश्वर चाहिँ जहिले पनि तपाईँ र हाम्रो सपोर्टर, जहिले पनि तपाईँ र हाम्रो साथमा हुनुहुन्छ। आमेन। जुनै पनि परिस्थितिमा, तपाईँ अभावमा अप्ठ्यारो परिस्थितिमा किन नहोस्, तपाईँ राम्रो परिस्थितिमा किन नहोस्, तपाईँको खुसीमा रमाउने र दुःखमा रुने परमेश्वर मात्रै हुनुहुन्छ। मान्छेको प्रेम चाहिँ धेरैचोटि कतिवटा अवस्थाहरूमा बदलिन सक्छ। अनि यो हृदय अनि रहबामको धोका पश्चात परमेश्वरको उनीहरूको जीवनमा परमेश्वरले त्यो एउटा क्रोध, त्यो आक्रमण ल्याउनु भएको कुरा हामी त्यहाँनिर देख्छौँ। हामीले अलिकति योनाको पुस्तकमा हेऱ्यौँ भने त्यहाँनिर 2:8 यहाँ यसरी लेखिएको छ, जसले व्यर्थका मूर्तिहरूतिर मन लगाउँछन् तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्। यो योना भन्ने व्यक्ति तपाईँहरू सबैजना जान्नुहुन्छ। निनवे सहरमा चाहिँ एकदम त्यहाँको दुष्टता बढेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ आफ्नो सन्देश पठाउनलाई उसलाई निनवेमा जा भन्नुभएको थियो। तर निनवेमा जानु चाहिँ उसको निम्ति उसको इच्छा, उसको चाहना विपरीत थियो। यस कारणले गर्दा ऊ चाहिँ तर्सिसतिर भाग्ने मान्छे हो। अनि एक दिन त्यसरी तर्सिसतिर भाग्नलाई योपा भन्ने सहरमा जान्छ र त्यहाँनिर चाहिँ जहाजमा चढ्छ यो तर्सिसतिर जानलाई। तर जब त्यहाँनिर गइसकिसके पछाडि परमप्रभुले आँधी हुरी समुद्रमा चलाउनुहुन्छ। सबै मानिसहरूले आफ्नो आफ्नो परमेश्वरलाई पुकार्छन्, तर आँधी रोकिँदैन। ऊ चाहिँ एउटा कुनामा गएर निदाइरहेको हुन्छ। अनि त्यहाँको मान्छेले, यो मान्छे त कस्तो सुतिराखेको, यहाँ हामीले सबै पुकारिसक्यौँ, आफ्नो परमेश्वरलाई उठेर पुकार, सायद तेरो परमेश्वरले चाहिँ यो आँधी थाम्न सक्नुहुन्छ भनेर भन्दै गर्छ। त झन् आँधी फेरि चल्दै गर्छ। त्यो बेलामा अब के चाहिँ यो पाप चाहिँ कसले गरेको छ त, कसको कारणले गरेर भनेर चाहिँ तिनीहरूले चिट्ठा हाल्छन् र चिट्ठा उसको नाममा पर्छ। अनि उसले भन्छ, म पापी हुँ। उसलाई को हो भनेर सोद्धाखेरि चाहिँ म एक हिब्रू हुँ जो स्वर्गमा हुनुहुने परमप्रभुको आराधना गर्छु, यो मेरो कारणले गर्दाखेरि चाहिँ यस्तो भएको छ। अब यो रोक्नलाई चाहिँ के गर्नुपर्छ त भन्छ त्यहाँको मानिसहरूले चाहिँ। अनि रोक्नको लागि चाहिँ मलाई यो जहाजबाट टिपेर समुद्रमा फ्याँकिदिनुहोस् र यो थामिनेछ। अनि परमप्रभुलाई यो निर्दोषको हत्या गरेको कारण हामीलाई त यसको दोष नलागोस् भनेर अनि उसलाई चाहिँ त्यहाँनिर फाल्छ। अनि फालिसकिसके पछाडि परमेश्वरले त्यहाँ आँधी शान्त गर्नुहुन्छ अनि त्यो जहाज थामिन्छ। अनि फालिएको नोआलाई चाहिँ खानामा एउटा माछा पठाउनु भएको हुन्छ र माछाले निलेको हुन्छ उसलाई। तर जब यो मान्छेले भित्र गएर प्रार्थना गर्छ, 1 र 2 मा यो कथा छ, र 2 मा गएर योनाको पुस्तक 2 मा गएर उसले प्रार्थना गर्छ, पश्चातापको प्रार्थना गर्छ। अनि प्रार्थना गरिसकिसके पछाडि त्यो माछालाई परमेश्वरले नोआलाई एउटा ओभानो भूमिमा ओकेल्न लाउनुहुन्छ र समुद्रभित्रबाट अनि माछाको पेटभित्रबाट परमेश्वरले 3 दिन र 3 रात पछाडि ओभानो भूमिमा ओकाल्न लाउनुहुन्छ। आमेन। यो यस्तो व्यक्ति, यो व्यक्तिले के भन्दैछ भन्दाखेरि चाहिँ यहाँनिर 8मा जसले मूर्तिका व्यर्थका मूर्तिहरूतिर मन लगाउँछ तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्। यो कुरा भन्दैछ। उसले थाहा पाएको छ। जसले मूर्तिको कुरा गर्दै गर्दाखेरि मूर्ति ठ्याक्क अहिले मूर्तिमा नजाउँ, यो स्वाभाविक रूपमा तपाईँहरू पनि बुझ्नुहुन्छ। अहिले यसरी बुझौँ, जसले संसारका कुराहरूतिर मन लगाउँछ, जसले संसारको कुराहरूतिर मन लगाउँछ तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्। परमेश्वरको जुन अनुग्रह तिनीहरू पाउनुपर्ने हो त्यो कुराबाट तिनीहरू वञ्चित हुन्छन्। यसको भनाइको अर्थ यो हो। मूर्तितिर आँखा लगाउँछ, तपाईँ हामी मन्दिरमा गइरहेको हुन्छौँ, यो होइन। हामीले यसो मन्दिर हेऱ्यौँ, मन्दिरमा भनेको मूर्तिको कलाहरू हेऱ्यौँ, यसको मतलब यो होइन। यसको मतलब चाहिँ त्यो मूर्तिलाई पुज्नु, मूर्तिलाई आराधना गर्नु, मूर्तिलाई भगवान सम्झिनु, परमेश्वर सम्झिनु, हेर्नुको अर्थ चाहिँ यो कुरा हो। अनि संसारतिर आँखा लाउनुको अर्थ चाहिँ यो होइन संसारमा यस्तो छ उस्तो छ, तर संसारिक कुराप्रति परमेश्वरको भन्दा बढी चाहना गर्नु, परमेश्वरलाई आफ्नो हृदयमाबाट निकालेर आफ्नो हृदयमा परमेश्वर बस्नुहुने ठाउँमा संसारका कुराहरूलाई राख्नु। जो मानिसहरूले यो कुराहरू गर्छ यस्ता प्रकारका मानिसहरूलाई चाहिँ परमेश्वरको अनुग्रह, परमेश्वरले आफ्नो अनुग्रहबाट तिनीहरूलाई वञ्चित गर्नुहुन्छ भन्ने कुराको यहाँ उसले सन्देश दिन्छ। तपाईँ हामी चाहिने भन्दा बढी पैसामा मन लगाउँछौँ, सफलतामा मन लगाउँछौँ, आफ्नो लक्ष्यमा योजनामा मन लगाउँछौँ, आफ्नो सुन्दरतामा मन लगाउँछौँ, आफ्नो नेम फेमको लागि मन लगाउँछौँ, त्यो कुराको लागि मात्रै हेर्छौँ, त्यो कुराको लागि हामी पागल हुन्छौँ भने चाहिँ तपाईँ हामीले अब सोच्ने बेला आएको छ। हाम्रो मन मस्तिष्क चाहिँ मृत्युको कुरा त छँदैछ, धन सम्पत्ति आफ्नो लक्ष्य प्राप्ति गर्नु नराम्रो कुरा होइन, त्यसको चाहना गर्नु नराम्रो कुरा होइन, तर चाहिने भन्दा बढी त्यो माइन्डेड भन्छ नि, त्यो खालको माइन्ड, त्यो खालको हृदय चाहिँ हामीले बनाउनु हुँदैन। त्यो त चाहिन्छ, परमेश्वरले दिनुहुन्छ, तर त्योभन्दा अगाडि चाहिँ परमेश्वर तपाईँ र हामीलाई चाहिन्छ। आमेन। अनि यो व्यक्तिले यहाँ भन्दै हुनुहुन्छ, यस्तै जब तपाईँ र हामी परमेश्वरको इच्छालाई त्यागेर आफ्नो इच्छाको पछि लाग्न थाल्छौँ, एकपछि अर्को गर्दा इच्छाको पछि लाग्न थाल्छौँ, तब तपाईँ र हामी हाम्रो जीवन सुधार्नको लागि परमेश्वरले केही कुराहरू ल्याउन चाहनुहुन्छ। तपाईँ र हाम्रो जीवनमा केही कुराहरू दिनुहुन्छ, त्यसको केही प्रतिक्रियाहरू दिनुहुन्छ तपाईँलाई फर्काउनको लागि, हामीलाई फर्काउनको लागि। तर त्यो समयमा हामी फर्किँदैनौँ, झन् भाग्छौँ, झन् पर पर कुद्छौँ भने परमेश्वरले हामीलाई त्यहाँबाट त्याग्नुहुनेछ। जसले खोज्छ उसले भेटाउँछ, जसले माग्छ उसले पाउँछ। यदि तपाईँ परमेश्वरमा माग्नुहुन्छ भने परमेश्वरले दिनुहुन्छ। यदि तपाईँ परमेश्वरमा खोज्नुहुन्छ भने परमेश्वरलाई भेटाउनुहुन्छ। तपाईँ परमेश्वरमा एउटा प्रार्थनाको जीवन जिउनुहुन्छ, एउटा आत्मिक जीवन जिउन चाहनुहुन्छ, परमेश्वरको महान र अद्भुत काम देख्न चाहनुहुन्छ, परमेश्वरमा समय बिताउनुहुन्छ, सङ्गतिमा समय बिताउनुहुन्छ, प्रार्थना आराधनामा समय बिताउनुहुन्छ, परमेश्वर अन्याय हुनुहुन्न। तपाईँलाई उहाँको रहस्यका कुरा, आशिषमय कुराहरू, मानिसहरूले नदेखेको कुरा, हिजो नदेख्ने कुराहरू उहाँले तपाईँलाई प्रकट गर्न थाल्नुहुन्छ। तपाईँको जीवनमा शान्ति र आनन्दले भरेर आउँछ, नयाँ आशाहरूले भरेर आउँदछ।
तपाईँको योजना र लक्ष्यहरू असम्भव देखिएका कुराहरू थाहा छैन कहाँबाट कसरी मिराकल गरेर परमेश्वरले पुरा गर्न थाल्नुहुन्छ। आमेन। मान्छेले हेर्दाखेरि तपाईँको जीवन व्यर्थ देखिरहेको हुन्छ, तर तपाईँ भित्रको आनन्द चाहिँ तपाईँले महसुस गरिरहनु भएको हुन्छ। त्यो परमेश्वरको रहस्यका कुराहरू, रहस्यभित्रका अदृश्य कुराहरू तपाईँले देखिरहनु भएको हुन्छ, जुन कुरा परमेश्वरले तपाईँलाई देखाइरहनु भएको हुन्छ। आमेन। तर संसारका मानिसले त्यो देख्दैन, परमेश्वरलाई नखोज्ने मानिसहरूले त्यो देख्दैन। यस कारणले गर्दाखेरि तपाईँ जति जति परमेश्वरलाई खोज्नुहुन्छ त्यति त्यति तपाईँले उहाँलाई भेटाउनुहुनेछ, उहाँको महान काम, उहाँको महानता, आशिष, अनुग्रह। तर तपाईँ पर पर हुँदै जानुहुन्छ, पर पर हुँदै जानुहुन्छ, जे जे कुरा गर्दै जानुहुन्छ, परमेश्वरलाई मन नपर्ने, उहाँले रोकेका, उहाँले घृणा गर्ने कुराहरू गर्दै जानुहुन्छ। तपाईँको जीवनमा टाउकोमा ट्वाक ट्वाक, खुट्टा ढुङ्गामा ढ्याक ढ्याक लाग्न सक्छ, तपाईँलाई ठेस लाग्न सक्छ। एउटा बच्चाले फटाइ गर्दा हामी पनिसमेन्ट दिन्छौँ नि, स्टुडेन्टहरूले गल्ती गर्दा एउटा टिचरले पनिसमेन्ट दिन्छ स्कुलमा, त्यो चाहिँ के को लागि? उसलाई सुधार्नको लागि हो। त्यो सुधार्नको निम्ति पनिसमेन्ट दिँदै गर्दाखेरि उसले चाहिँ यो मेरो गल्ती रहेछ भनेर thank you sir भनेर उसले त्यहाँ परिवर्तन भएर आउँछ भने त्यो विद्यार्थीको जीवन परिवर्तन भएर आउँछ, एउटा बच्चाको जीवन परिवर्तन भएर आउँछ, ऊ अनुशासित भएर ज्ञानी भएर आउँछ, पढाइमा विकास गर्छ। तर मलाई पिट्ने भनेर चाहिँ सरलाई पिट्न थाले, बाटो ढोकेर ढुङ्गाले हान्न थाल्यो भने के हुन्छ? तैँले मलाई आज हानिस्, म यहीँबाट हिँड्छ होइन भनेर चाहिँ ढुङ्गा बाटो हिँड्दै गर्दाखेरि सरलाई ढुङ्गा टेकेर हान्नु थाल्यो भने के हुन्छ? म स्कुल पढ्दिनँ भनेर हिँड्यो भने के हुन्छ? ऊ रेस्ट्रिक्टेड हुन्छ स्कुलबाट, के अर्को स्कुल चेन्ज गर्नु पर्यो। त्यस्तै त्यस्तै हो भने के हुन्छ? रेस्ट्रिक्टेड हुन्छ, अनि उसले पढ्न पाउँदैन। त्यो शिक्षा पाउन प्राप्त गर्नबाट ऊ वञ्चित हुन्छ, एकाडेमिक शिक्षा अथवा कुनै पनि कुरा उसले जे कुरा गर्न खोजिरहेको छ। अनि यस्तै उसको रहबामको जीवनमा पनि यो कुराहरू भएर आएको छ। तर उसले चाहिँ के गरेको छ भने पछाडि जब यो कुरा थाहा पायो, यो कुरा थाहा पाइसकिसकेपछि उसले चाहिँ स्वीकार गरिहाल्यो, परमेश्वर न्यायी हुनुहुन्छ, मलाई उहाँको सजाय न्यायी हुनुहुन्छ भनेपछि त्यसभित्र नै उहाँको स्वीकार हामी देख्न सक्छौँ। न्यायी हुनुहुन्छ भनेपछि उहाँलाई स्वीकारिसकेको कुरा हामी यहाँनिर पाउँछौँ। परमेश्वरलाई दिएको धोकाले चाहिँ परमेश्वरको हृदयमा कस्तो खालको फिल उत्पन्न गराउँछ भन्ने कुरा चाहिँ हामी यहाँ 12 को अलिक तलतिर हेऱ्यौँ भने हामी पाउन सक्छौँ। 7 देखि अलिक तलतिरसम्म मैले भने, परमप्रभुले तिनीहरूलाई विनम्र भएका देखेर उहाँबाट शमयाह कहाँ यो वचन आयो, तिनीहरूले आफैलाई विनम्र तुल्याएका हुनाले म तिनीहरूलाई विनाश गर्ने छैन, तर म तिनीहरूलाई उम्कन दिनेछु। मेरो क्रोध शीशकद्वारा यरूशलेममा म खन्याउने छैन, तापनि तिनीहरू त्यसका दास हुनेछन्। तब तिनीहरूले मेरो सेवा गर्न र अरू देशका शासकहरूको सेवा गर्नमा के भिन्नता रहेछ सो थाहा पाउनेछन्। आमेन। यदि यो व्यक्तिले, रहबामले त्यो समयबाट चाहिँ परमेश्वरको यो सन्देश थाहा पाइसकेपछि उसले नम्र भएर परमेश्वरको अगाडि नगएको भए परमेश्वरले चाहिँ त्यो सहरलाई, इजरायललाई अथवा यहुदालाई परमेश्वरले विनाश गर्नुहुने रहेछ। परमेश्वरको क्रोध चाहिँ त्यहाँ पर्ने रहेछ। तर उसले विनम्र भयो, नम्र भयो, स्वीकार गर्यो, आफ्नो पाप स्वीकार गर्यो, परमेश्वरले नाश चाहिँ हुन दिन्न भनेर यहाँनिर भन्नुभएको छ। तर पनि त्यसको दास हुनेछन्, दास चाहिँ बनाउनु भयो तिनीहरूको पापको कारणले गर्दाखेरि। परमेश्वरलाई जब क्रोध हुन्छ के हुन्छ? सदोम र गमोराको कथा यहाँहरूलाई थाहा छ। सदोम र गमोरामा जब त्यहाँका मानिसहरूमा धेरै धेरै पाप उठ्यो, उत्पत्तिको पुस्तक 18-19 अध्यायमा यो कथा छ। अनि सदोम र गमोराको विनाश भन्ने चाहिँ 19:12 देखि हुँदछ। जब धेरै पाप बढ्यो, पाप बढिसकिसके पछाडि परमेश्वर क्रोधित हुनुभयो र त्यसलाई नष्ट गर्नुभयो। परमेश्वरले स्वर्गबाट आगोको गन्ध त्यहाँ पठाउनु भयो, आगोको भुप्रोमा परिणत गर्नुभयो त्यो सहरलाई, सदोम र गमोरालाई। परमेश्वरको क्रोध चाहिँ, जब परमेश्वर क्रोधित हुनुहुन्छ र परमेश्वरको क्रोध कुनै सहर या व्यक्तिमाथि पर्नेछ, कसैले बचाउन सक्दैन, किनकि सबै शक्ति र पावर सबै कुरा उहाँकै हातमा छ। आमेन। यदि कुनै मानिसले तपाईँलाई मार्न खोज्छ, अप्ठ्यारोमा पार्न खोज्छ भने अरू कसैले सहायता गर्न सक्छ। तपाईँका शत्रु बलियो छन्, तपाईँलाई लिन खोज्छ, तपाईँलाई चाहिँ अप्ठ्यारोमा पार्न खोज्छ, फसाउन खोज्छ। यदि परमेश्वरले तपाईँलाई फस्न दिन चाहनु भएन भने उसले कुनै पनि हालतमा सक्दैन, तपाईँलाई जसरी पनि उसले बचाउनुहुन्छ। उसको विरुद्धमा, तपाईँको पक्षमा खडा भएर उसको विरुद्धमा परमेश्वर लडाइँ लड्नुहुन्छ। आमेन। तर जब परमेश्वर आफै तपाईँ र हामी माथि अथवा कुनै पनि मानिसमाथि क्रोधित हुनुहुन्छ, तब उहाँको क्रोधलाई कसैले छेक्न सक्दैन। तर हामी आफैले चाहिँ नम्र भयो भने चाहिँ परमेश्वरको क्रोधबाट बच्न सकिने रहेछ। यहाँनिर त्यो नम्र बनाएको कारणले गर्दाखेरि शीशकद्वारा यरूशलेममा म मेरो क्रोध शीशकद्वारा यरूशलेममा म खन्याउने छैन, तापनि तिनीहरू त्यसका दास हुनेछन्। तिनीहरूले मेरो सेवा गर्न र अरू देशका शासकहरूको सेवा गर्नमा के भिन्नता रहेछ सो थाहा पाउनेछन्। तैपनि पाप गरिसकेपछि त्यसको कन्सिक्वेन्सेस भन्छ, त्यो गरिसकेपछि त्यसको केही न केही परिणाम चाहिँ आउँछ नै आउँछ, त्यसलाई हामीले स्वीकार गर्नै पर्छ। अघि स्टुडेन्टको कथा, स्टुडेन्टको उदाहरण दिँदै गर्दा एउटा स्टुडेन्टले अर्को साथीको डट पेन चोरिदियो, त्यसलाई पिट्छ भने, टिचरले त्यसलाई पिट्यो भने उसले त्यसलाई चोरिसक्यो, अब चोर्दिन भनेर उसले भन्छ। तर उसले कन्सिक्वेन्सेस चाहिँ के पाइसकेको हुन्छ? कतिमा त पिटेर पनि निकालेको हुन्छ, कतिमा चाहिँ यो त चोर हो भनेर मान्छेले भनिसकेको हुन्छ, त्यसको छाप त परिसकेको हुन्छ। एउटा समाजमा एउटा मान्छेले कसैको गाई बाख्रा अथवा पैसा चोर्यो, समाजले उसलाई भेला गर्यो, समाज राख्यो, थाहा पायो र उसलाई दण्ड दियो, अबदेखि चोरिस् भने तँलाई हामी गाउँ निकाला गरिदिन्छौँ भन्यो, उसलाई माफी त भयो। तर पनि के हुन्छ, फेरि चोरिस् भने गाउँको मानिसहरूले यो त चोर हो नि, यसले यसरी चोरेको थियो नि, उसको बदनाम त भइ नै सक्यो। अरूतिर त अहिले हल्कामा जाँदाखेरि उसको बदनाम त भइ नै सक्यो, उसलाई हेर्ने दृष्टि चोर भइसकेको हुन्छ, ऊ चोर हो भन्ने कुरा भइसकेको हुन्छ। फेरि विश्वास गर्न मान्छेलाई गाह्रो हुन्छ, कुनै पनि बेला उसले चोर्न सक्छ, यो त सुध्रेको छ भन्ने कुरा हुन्छ, तर हेर्दै गर्दा त्यो त चोर हो नि, त्यसले चोरेको थियो नि भन्ने मान्छेको मानसिकतामा रहन्छ। कन्सिक्वेन्स उसलाई त्यो चाहिँ भइसकेको हुन्छ। त्यसले गर्दाखेरि त्यो पाप गरिसक्यो, धोका दिइसक्यो, जसको कारणले गर्दाखेरि परमेश्वरले त्यो शीशक राजालाई उठाउनु भयो र त्यहाँ आइसकेपछि विनम्र त भए, तर पनि नष्ट चाहिँ होइन, क्रोध खन्याउने चाहिँ होइन, नाश गर्ने चाहिँ होइन, तर उम्किने मौका चाहिँ दिन्छु भनेर भन्नुभयो। अनि त्यस पछाडि त्यो भइसकिसके पछाडि अगाडि हामीले हेऱ्यौँ भने 9देखि तलसम्म हेऱ्यौँ भने यहाँनिर चाहिँ के छ भने म अलिकति त्यो पनि पढेर सुनाएँ। मिश्र देशका राजा शिशकले यरूशलेममाथि चढाइ गरे पछाडि तिनले परमप्रभुको मन्दिर र राजाको महलका भण्डारका सबै थोकहरू लुटे अनि सोलोमनले बनाएका सुनका सबै ढालहरू पनि तिनले जफत गरे। यसकारण रहबाम राजाले तिनको सट्टामा काँसाका ढालहरू बनाएर राजाको महलको प्रवेशद्वार रक्षा गर्ने रक्षकहरूका अधिकृतहरूको जिम्मामा राखे। जहिले पनि राजा परमप्रभुको मन्दिरमा गए तिनले रक्षकहरू ती ढालहरू बोकेर तिनीसँग जान्थे। त्यसपछि तिनीहरूले रक्षा बस्ने कोठामा फेरि ती राख्थे। आक्रमण गराउनु भयो परमेश्वरले।
महलमा मन्दिरका सुनहरू, महलमा राखेका सुनहरू सबै लिएर गयो। त्यहाँको भालाहरू, त्यहाँमा भएका सबै सुनहरू सबै लिएर गयो। र लास्टमा काँसाको भालाहरू बनाएको कुरा छ त्यहाँनिर छ। अनि त्यो काँसाको भाला पनि चोरी हुन्छ कि भन्ने एउटा डरले राजा त्यहाँ गएको बेला चाहिँ त्यहाँको रखवालहरूले लिएर हिँड्ने, त्यसपछि गइसकेपछि आफ्नै रूपमा राख्ने, यो गरेको कुराहरू यहाँनिर छ। उनको महत्त्वपूर्ण कुराहरू, बहुमूल्य कुराहरू लुटियो। मन्दिरको सुनहरू, बहुमूल्य कुराहरू लुटियो। त्यो एउटा अब भएको काँसा, त्यसको भालाहरू, त्यो पनि चाहिने बेलामा मात्रै राजा हिँडेको बेलामा देखाउनु, अरू बेला चोरी हुन्छ कि भनेर लुकाउनु पर्ने अवस्था आयो। स्थिति कहाँ पुग्यो? परमेश्वरलाई धोका दिएको कारणले गर्दाखेरि, परमप्रभुको व्यवस्थालाई त्यागेको कारणले गर्दाखेरि परमेश्वरले राजा रहबामको जीवनमा यो कुरा ल्याउनु भयो, विश्वासघाती भएको कारणले गर्दाखेरि। तर राम्रो कुरा फेरि पनि उहाँ नम्र हुनुभएको कारणले गर्दाखेरि उहाँलाई नाश चाहिँ गर्नु भएन। तलतिर हेर्ने हो भने चाहिँ फेरि 12 र 13 मैले पढेँ, त्यहाँ चाहिँ के लेख्छ भने रहबामले आफूलाई विनम्र तुल्याएकोले गर्दा परमप्रभुको क्रोध तिनीबाट हट्यो र तिनी पुरै नष्ट भएनन् अनि यहूदाको उन्नति पनि भइरह्यो। यरूशलेममा राजा रहबामको शक्ति बढ्दै गयो। तिनी सिंहासन आरोहण गर्दा 41 वर्षका थिए अनि परमप्रभुले इजरायलका सारा कुलबाट आफ्नो नाउँ राख्नका निम्ति चुन्नु भएको सहर यरूशलेममा तिनले 17 वर्ष राज्य गरे। आमेन। डट यहाँ पढाउँदो छौँ। जब उहाँ नम्र भएर फर्किनु भयो, फेरि परमेश्वरले उहाँको उन्नति र विकास गर्नु। हालेलुया। यो चाहिँ एउटा राम्रो पक्ष हो। तपाईँ र हामीले हाम्रो जीवनमा परमेश्वरलाई धोका दिइरहेका छौँ, हामीले कमी कमजोरीहरू गरिरहेका छौँ, हामी चुकेका छौँ, कतै चुकिरहेका छौँ भने चाहिँ यदि तपाईँ र हामी फेरि फर्केर परमेश्वरमा गयौँ भने चाहिँ, हामी नम्र भएर परमेश्वरकोमा गयौँ भने चाहिँ परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ, हामीलाई अगाडि फेरि आशिषित शक्तिशाली बनाउँदै लैजानुहुन्छ, हाम्रो समस्याहरूबाट परमेश्वरले बचाउँदै लैजानुहुन्छ। आमेन। रहबाम राजा त्यस पछाडि शक्तिशाली हुँदै गएको कुराहरू छ। अनि तपाईँ र हाम्रो जीवनमा यदि तपाईँ र हामीले चाहिँ यसरी चुकिरहेका छौँ भने, परमप्रभुको नजिक गयौँ भने परमेश्वरले हामीलाई पनि क्षमा गर्नुहुन्छ र अगाडि बढाउनुहुन्छ। हामी परमेश्वरको अगाडि नम्र हुन आवश्यक छ। मत्ती 5:5 येशू ख्रीष्टले पनि भन्नुभएको छ, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। Blessed are the meek, for they will inherit the earth. धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। यो कुरा भनिएको छ। तपाईँ हामी चाहिँ जति परमेश्वरमा, परमप्रभुमा नरम भएर जान्छौँ, त्यति नै परमेश्वरले हामीलाई आशिष अनुग्रह दिनुहुन्छ। उहाँले अधिकार त्यो उच्च पदहरूमा परमेश्वरले लानुहुन्छ। यसरी स्वयंले भन्नुभएको कुरा हो यो, उनीहरूले चाहिँ पृथ्वीको अधिकार पाउनेछ भनेर। मैले धेरै अगाडि पनि एउटा कथा भनेको थिएँ, त्यसलाई मैले आज दोहोऱ्याउनु जस्तो लाग्यो। एकजना व्यक्ति, एकजना राजा जसको सन्तान हुँदैन, अनि उसको मर्ने बेला हुन्छ। अब मर्ने बेला भइसकिसकेपछि ऊ जनताको प्यारो मान्छे हो, अब उसलाई चिन्ता हुन्छ, अब म जाँदाखेरि यो राज्य कसको हातमा हस्तान्तरण गरेर जाने त? एउटा राजतन्त्रमा चाहिँ के हुन्छ भन्दा एउटा राजा मरिसकेपछि उसको जेठो छोरा चाहिँ राजा हुने एउटा सिस्टम हुन्छ। तर यो मान्छेको चाहिँ छैन, सन्तान छैन यो राजाको चाहिँ। अब भोलि म मरेर गइसकेपछि यो देशको हालत चाहिँ के होला त भनेर ऊ चिन्तित हुन्छ। अनि त्यस पछाडि उसले विचार गर्छ र विचार गरिसकिसके पछाडि एउटा उर्दी गर्छ, देशैभरि उसले उर्दी गर्छ, जो चाहिँ एउटा यस्तो व्यक्ति जो नम्र छ र जसले देशलाई र देशका जनतालाई आफैलाई जस्तो प्रेम गर्छ, जसले देशका हरेक निमुखा जनताहरूको वास्ता गर्छ, त्यस्तो व्यक्तिलाई चाहिँ म यो राजाको भावी राज्य राजा अभिषेक गर्नेछु भनेर चाहिँ एउटा उसले उर्दी गर्छ। अनि त्यो गरिसकिसके पछाडि सबै राष्ट्रभरिका मानिसहरूलाई थाहा हुन्छ, त्यो राष्ट्रभरिका मानिसहरूलाई। त्यो भइसकिसके पछाडि सबैजना आउँछन्। अनि एउटा परको टाढाको गाउँमा एउटा गरिब युवा हुन्छ। अनि त्यो युवाले पनि त्यो कुरा सुन्छ। अनि त्यो कुरा सुनिसकेपछि क्वालिफिकेसन चाहिँ के हो भन्दाखेरि चाहिँ एकदम इमान्दारिता, नम्रताको त्यहाँनिर कुरा माग गरेको छ राजाले। त्यस पछाडि कसरी जाने त, गाह्रो छ राजधानीमा जान राजाले भेट्न, तर पनि ऊ भएभरको शक्ति पावरहरू लगाएर एउटा कपडा, एक जोर कपडा किनेर राजालाई भेट्न जाँदाखेरि त्यो प्रकारको पनि हुनु पर्यो। अनि त्यो प्रकारको कपडा किनेर जान्छ। तर गइसकिसके पछाडि ऊ चाहिँ एकदमै गरिब हुन्छ। गइसकिसके पछाडि उसले लगाएको लुगा हुन्छ र अर्को राजासँग भेट्दै गर्दाखेरि चाहिँ त्यो बेला लाउने एउटा कपडा किनेको हुन्छ। तर बाटोमा चाहिँ एउटा मान्छे चाहिँ, एउटा बुढो मान्छे चाहिँ एकदम जाडोले लिली कामिराखेको हुन्छ, भनिराखेको हुन्छ, अनि भोक लागेको भनिराखेको हुन्छ, एकदम दर्दनाक अवस्था हुन्छ। अनि उसले त्यो व्यक्तिलाई भेट्छ। त्यो व्यक्ति भएपछि चाहिँ ऊ एउटा हृदयमा दया भएको एउटा धार्मिक मानिस हुन्छ। अब के गर्ने, उसलाई दिउँ भने त्यति नै छ, म राजाको अगाडि प्रस्तुति कसरी प्रस्तुत हुने, नदिउँ भने त्यो मान्छे जाडोले लिकलिक कामिराखेको छ, खाना पाएको छैन, भोक लागेको छ भन्छ, के गर्ने, बडो फसादमा पर्छ। अनि त्यस पछाडि अन्य कुरा हुँदै गर्छ, यसलाई चाहिँ दिउँ भनेर उसले दिएर जान्छ। अनि गइसकेपछि जस्तो छ त्यस्तै अवस्थामा जान्छ। जब समय आउँछ अनि राजाको अगाडि प्रस्तुत हुन्छ। अनि राजाको अगाडि प्रस्तुत हुँदाखेरि चाहिँ यसो हेर्दाखेरि त सिंहासनमा त त्यो अघिको माग्ने जस्तो मान्छे बसिरहेको छ राजाको रूपमा। अनि ऊ त दङ्ग पर्छ, सरप्राइज हुन्छ, के भएछ, त्यो माग्ने र राजा त उस्तो पनि छ त ठ्याक्कै। अनि उसले भन्छ, डराउनु पर्दैन, मैले तिम्रो परीक्षा लिइसकेँ र तिमी पास भइसक्यौ। जो माग्ने व्यक्तिलाई तिमीले सहायता गर्यौ त्यो मै थिएँ, तिमीले परीक्षा पास गरिसक्यौ, मलाई यस्तै व्यक्ति चाहिएको हो। यदि मैले भनेर गरेको भए त सबैले गरिहाल्छन् नि, तर एउटा माग्नेलाई उसले राज्य नभए पनि नहोस्, तर त्यसलाई दया देखाउन चाहिँ ऊ गयो, नम्र भएर उसलाई चाहिँ सहायता गर्यो। त्यस पछाडि उसले चाहिँ त्यो राज्यको राजा हुन पायो, त्यो देशको अधिकार, त्यो देशमा अधिकार गर्न उसले मौका पायो। आमेन। अनि येशू ख्रीष्टले पनि त्यही कुरा भन्नुभयो, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। अनि यहाँ पनि यो सहरै नष्ट गर्नै लागिसक्नु भएको थियो परमप्रभुले, तर आफ्नो हृदय नम्र बनाएर जब राजा रहबाम र त्यहाँका कुलनायकहरू गए, परमप्रभुमा गए, तब उहाँलाई बचाउनु भयो, नाश हुनबाट उहाँले बचाउनु भयो, उम्किने मौका दिनुभयो र पछाडि उहाँ शक्तिशाली हुँदै जानुभएको कुरा हामी अगाडि पाउँछौँ। यहाँभन्दा धेरै अगाडि नजाउँ, किनभने जहिले पनि म कर्णाली नदी जत्तिकै लामो परमसम्म पुग्छु होइन, वचन बोल्दै गर्दाखेरि अब म त्यतातिर जान चाहन्न। त्यसले गर्दाखेरि यहाँबाट हामीले चाहिँ के चाहिँ सिक्नुपर्छ भन्दाखेरि चाहिँ अघि पनि हामीले के अरे भजन सङ्ग्रह 146 को 1 र 2 मा त्यहाँ हामीले पढ्दैछौँ। अनि 2 मा चाहिँ म परमप्रभुको प्रशंसा गर्नेछु, म बाँचुन्जेल, मेरो जीवन रहन्जेल उहाँको स्तुति गर्नेछु भनेर त्यहाँनिर भजन लेखकले भन्दै हुनुहुन्थ्यो। ए मेरो प्राण परमप्रभुको प्रशंसा गर। तपाईँ र हामीले चाहिँ निरन्तर निरन्तर परमेश्वरको प्रशंसा गरिरहनुपर्छ। तपाईँ र हामीले जुनसुकै अवस्थामा पनि, आज तपाईँ र हाम्रो अवस्था गाह्रो छ, तपाईँ र हामीले थाहा पाउनुपर्छ। योनाले त्यहाँनिर भनेको छ 8:2 तल हेर्ने भने उद्धार र मुक्ति चाहिँ परमप्रभुबाट नै आउँछ। आमेन।
तपाईँ र हाम्रो स्थिति गाह्रो छ, जीवनमा कुनै पनि प्रकारको समस्याहरू छ, त्यसको उद्धार गर्ने चाहिँ परमप्रभु नै हुनुहुन्छ। यस कारणले गर्दाखेरि आजको वचनबाट परमेश्वरले तपाईँहरूलाई यही कुरा भन्न चाहनुहुन्छ, जीवनमा परमेश्वरलाई कहिले पनि विश्वासघात नगरौँ। हामी ब्याक स्लाइडिङको कुराहरू सुन्छौँ। ब्याक स्लाइडिङ हुनु भनेको पनि एउटा विश्वासघात नै हो। परमप्रभुको व्यवस्थाबाट पर यहाँ भएको कुरा देख्यौँ। परमप्रभुको वचनभन्दा परको जीवन जिउनु, संसारका कुराहरूमा परमेश्वरमा भन्दा संसारको कुराहरूमा हाम्रो हृदय र मन लगाउनु, त्यो कुराहरूको पछाडि लाग्नु, संसारको ढाँचामा चल्नु भनेको चाहिँ एउटा विश्वासघात जस्तै हो। त्यस कारणले गर्दा यदि तपाईँ र हामी चाहिँ परमेश्वरलाई विश्वासघात गर्दै संसारका कुराहरूतर्फ हाम्रो हृदय र मन मस्तिष्क र शरीरका चाहना अभिलाषाहरू त्यतातिर बढिरहेका छन् भने, हामीले अहिले यसरी फर्केर हेर्दाखेरि हामी त्यतातिर गइरहेका छौँ भने, हामी आफै परमेश्वर र तपाईँको सम्बन्धको कुरा हो, हामी आफै उहाँसँग क्षमा माग्दै अगाडि बढौँ। परमेश्वरमा हामी नम्र भएर जाउँ, परमेश्वरमा हामी फर्कौँ। परमेश्वरले तपाईँ र हामीलाई अनुग्रह गर्नुहुन्छ, त्यहाँबाट बचाउनुहुन्छ, सफलता दिनुहुन्छ, आशिष दिनुहुन्छ, तपाईँलाई शक्तिशाली बनाउनुहुनेछ। Thanks very much. जय मसीह।